हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। पोखरामा हुने सर म्यामहरूको होल फ्यामिलीलाई यहीँबाट हिरा देवीको तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। सधैँ म्हेपी शाखा भन्छु, आज म्हेपी शाखाको सर म्यामहरूको होल फ्यामिलीलाई यहाँ म्हेपी शाखामै आउँदै गवाई भन्दैछु। पिता, सबै सर म्यामहरूको होल फ्यामिलीलाई हिरा देवीको शिर निहुराएर नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता, म रातोपुल शाखाबाट मेरो सर म्यामहरूको पनि होल फ्यामिली, रातोपुल शाखामा पनि होल फ्यामिलीलाई म हिरा देवी तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। ईश्वर परमेश्वर पिता, मलाई सुसमाचार सुनाउने भएको मेरो चन्द्रमाया दिदी हो, ऊ यहीँ आउनु भएको छ, उसलाई पनि एकदमै शिर निहुराएर नमस्कार भन्न चाहन्छु। मलाई गरम चङ्गाइ गरिदिनु भएको बनेपा शाखाको शारदा म्याम हो, उसको होल फ्यामिली चारैजनालाई पनि यहीँबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। यहाँको सरहरू म्यामहरू चारैजनालाई पनि हिरा देवीको तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। यहाँको लिडर सर म्यामहरूको तर्फबाट पनि हिरा देवी तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। यहाँको स्वर्गको आत्मिक जन ईश्वर परमेश्वर पिताको सन्तानहरूको लागि पनि हिरा देवी तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। पहिला म यहीँ भवनमा आएर मेरो ठुलो बाबुको बिहा भएको थिएन होइन, तैपनि मैले मेरो बाबुको बिहा भइसक्यो भनेर यहाँ गवाई भनेर गएको थियो। त्यो भनेर त्यही सालमा एकदमै बिहा पनि भइसक्यो पिता, यसमा नि हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। अनि मेरो ठुलो बाबुहरूको बिहा सकिसकेपछि मेरो कान्छा बाबु पनि क्यानाडामा थियो होइन, अनि ऊ पनि बिहा गर्न आउने भनिरहेको थियो। अनि त्यो बेलामा होइन, अनि मैले चाहिँ यति छिटो बिहा होला भन्ने सोचेको पनि थिएन। अलिअलि पैसा भएको पनि सबै ठुलो बाबुको पालामा सबै सकाइसकेको थियो, मसँग पैसै थिएन। बाबुले के भन्यो भने मम्मी मम्मी मेरो त प्यार आइसक्यो भन्नुभयो र आए त राम्रै भयो नि बाबु भनेर भनिदिएको थिएँ मैले। अनि यहाँ म लामो भन्नलाई टाइम पुग्दैन भनेर छोटकरीमा भन्दैछु। पिता हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। अनि त्यसो भन्दाखेरि बाबुले के भन्यो भने मम्मी धेरै मान्छे पनि बोलाउने होइन, जन्त पनि धेरै लाने होइन, हामी त बिहा नै गर्न आउने हो भन्नुभयो होइन। अनि त्यसो भन्दाखेरि ल आयो भने ठिकै छ भनेर भनी। अनि अब यहाँ मेरो त एकदमै घर परिवार ठुलो थियो, एकदमै धेरै थियो, झन्झन नलाने भनेर झगडा हुन्छ होला भनेर एकदमै एक दिन मिटिङ राख्नलाई बोलाएँ त मैले। मिटिङ राख्ने बेला बोलाउँदाखेरि होइन मान्छेहरू धमाधम तल कोठामा आइसकेका थियो। म माथि चिया पकाउन जाँदाखेरि ग्यास त बन्द भएर एकदमै नबोल्ने बिग्रिसकेको थियो क्या ग्यास। अनि त्यही बेलामा मैले चाहिँ एकदमै पहिला त त्यो ग्यास बिग्रिएर ग्यास बनाएर 12-1 बजे भात खाने पनि मै हुँ होइन। अनि त्यो बेला म ईश्वरको सन्तान भइसकेको थिएँ। पिता लाजमा नपार्नु होला, मान्छेहरू तल चिया खाने आइसकेका छ। मैले यो ईश्वरलाई प्रार्थना गरेँ, अन्य भाषा बोलेर आमेन भन्ने बेलामा ग्यास बल्नुपर्छ भनेर भनेको थिएँ होइन। अनि त्यही भएर दुइटै हातले ग्यास समातेर प्रार्थना गरेँ अनि आमेन भनेर ग्यास बाल्दाखेरि ग्यास बलिहाल्यो। पिता यो पनि ईश्वरलाई परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। अनि त्यही भएर म फेरि छोटकरीबाटै भन्दैछु होइन। अनि बिहाहरू सबै सकिसकेको थियो, अनि बाबुहरू पनि क्यानाडा गइसकेका छ, सबै सकिसकेको थियो। अनि हामी तिनजना ठुलो छोरा बुहारी म बेलुका गुन्द्रुक तरकारी पकाएर खाइराखेका थियौँ होइन। अनि गुन्द्रुक तरकारी पकाएर भात खाइरहेको बेलामा मेरो मनमा के आयो भने ओहो यो गुन्द्रुक तरकारी त कस्तो मिठो रहेछ, यसमा अलिकति भटमास मात्रै मिसाउनु पायो भने कति मिठो होला भनेर बुहारी छोरालाई पनि भनेको थिइनँ, मनमा मात्रै कुरा गरेको थिएँ। ईश्वरलाई धन्यवाद होइन। भोलिपल्ट त बाँदर ईश्वरको दूत बनेर 1.5 किलो जति केराउ जस्तै ठुलो ठुलो भटमास ल्याएर बारदारीमा राखिदिनु भयो। पिता यसमा नि हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। झुट बोल्नु हुँदैन। मैले एकचोटि मेरो दिदीको छोरी हो नि भनेर अगुवालाई।
थियो होइन, त्यो किल्टी पनि एकदमै किल्टी बन्द भयो, पानी नै तात्दैन होइन। अनि त्यही भएको भएर अनि मेरो बाबुलाई, ठुलो बाबु इलेक्ट्रिक इन्जिनियर थियो, बाबु बाबु यो किल्टी के भयो होला एकचोटि हेर न भनेर देखाउँदाखेरि मेरो बाबुले सबैतिर हेऱ्यो होइन, मम्मी यो के फेर्नुपर्ने होला, त्यही भएर बोलेन भन्यो। मैले त झसङ्गै बिर्सेँ, ओहो ग्यास त भइसकेको थियो नि, मैले बिर्सेको थिएँ। ईश्वर यसमा नि धन्यवाद भन्दै किल्टीलाई पनि दुइटै हात राखेर एकदमै प्रार्थना गरेँ होइन। अनि 5-10 मिनट जति अन्य भाषा गरेँ, यो म आमेन भन्दाखेरि किल्टी पनि बोल्नुपर्छ भनेको थिएँ त, त्यसो भनेर प्रार्थना गरेर किल्टी बाल्दाखेरि किल्टी अहिलेसम्म पानी तताउनु भइरहेछ। पिता यसमा नि हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। हामीले मागे पाउँछ, खोजे भेट्छ भन्नुहुन्छ नि, खोजेको पनि पाउँछ, मागेको पनि पायो होइन। ढोका पनि गेटै खोलिदिनु भएको छ। मनमा मात्रै राखेको कुरा पनि सबै ईश्वरले अगाडि नै ल्याएर देखाउनुहुन्छ। पिता हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। एउटा फेरि टिभी एउटा बिग्रिराखेको थियो मेरो होइन। अनि बस पार्कमा लिडर गवाई हुँदाखेरि मैले एकदमै विश्वासले गएको थिएँ। अनि त्यो कालो लुगा लाउनेहरू म्याम सरहरूले मलाई छेक्दै थियो, म्यामले बोलाउनु भयो, म म्यामको हात छोएर होइन उसलाई सामान दिएर घरमा आएर टिभीलाई पनि चङ्गाइ गर्दाखेरि अहिलेसम्म टिभी पनि राम्रो भइरहेछ। पिता हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरू सबैले एकदमै विश्वास गरेर माग्नु होला, मनमा राखेको कुरा पनि सबै दबाई भएर दिनुहुन्छ ईश्वरले। हजुरहरूलाई सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो। पिता सम्पूर्ण सम्पूर्णलाई आशिष भरिपूर्ण पोख्ती गरेर आशिष दिइसक्नुभयो, पाइसक्यो, भइसक्यो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतका मालिक, तीनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा आज हामीलाई ईश्वर आत्मामा निमन्त्रण गरेर चिनाइदिनु हुने, आज यो चौने राष्ट्रमा ज्योति छर्नुहुने हाम्रो ईश्वरी भजन मण्डल सच्चाइ केन्द्र प्रमुख प्रकाशक रूपमा पनि सुशीला म्याम हाम्रो आदरणीय हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ। उहाँको समस्त घर परिवारमा पनि उच्च सम्मान भन्न चाहन्छु। त्यसै गरी पोखरादेखि आज हाम्रो मैती शाखामा पनि आज यो ज्योतिको दियो ल्याएर बाल्नुहुने, हामी सम्पूर्णलाई आत्माको भोजन दिनुहुने हाम्रो चारैजना सर हजुर म्याम हजुरको घर परिवारमा पनि उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। दायाँ बायाँ बस्ने लिडर सर म्यामज्यू, वाद्य वादनमा र एकदम क्यामेरा काउन्टरमा परमेश्वरको आत्माबाट नि जन्मिनु हुने सम्पूर्ण ईश्वरको सन्तानमा म एकै मुष्टमा म सीता अधिकारीको तर्फबाट उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र म गवाईतर्फ गएँ। पितालाई धन्यवाद। आज हामीलाई परमेश्वरको आत्मा भएर सर हजुर म्याम हजुरको आत्मामा आज लास्ट बुधबार हामी सम्पूर्ण लिडरहरू सर म्यामहरू बोल्नुपर्छ भनेर आज यो समय बनाउनु भएको। फेरि पनि हाम्रो सर म्याम हजुरको घर परिवारमा उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र आज मलाई सुसमाचार सुनाउनु हुने मेरो बहिनी हजुर, ग्रहण गरिदिनु हुने म्याम हजुर, उहाँको दुवै परिवारमा पनि उच्च सम्मान भन्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष बर्सिरहोस्। र म गवाई भन्न चाहन्छु। मैले गवाई चिनेको मेरो नातिनीको कारणले होइन, उहाँ एउटा माध्यम थियो। घरमा लडाइँ झगडाहरू थियो, सम्पूर्ण शरीरमा रोग थियो, तनाव थियो, सम्पूर्ण थियो। आज परमेश्वर चिन्नु, यहाँ आएर बोल्नु, परमेश्वरको गवाई घोषणा गर्नु ठुलो, परमेश्वरको राज्यमा आएर यो बोल्नु नै मेरो ठुलो गवाई हो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज बच्चा, आज हाम्रो नानी पनि ठुलो भइसकिन्। पढाइ लेखाइमा एकदम डरको आत्मा थियो, कमी कमजोरी थियो। अहिले एकदम 4मा 4मा के उसको 6 क्लासमा पनि सधैँका एकदम पितालाई धन्यवाद येशू मसीहको नाममा। र एकदम पढाइ लेखाइ यति राम्रो अब्बल पिताले बनाउनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। घर परिवारमा एकदम कुलतमा थियौँ हामी, बाहुनको घर भए पनि कुलतमा थियो, सर हजुर छोराहरू सबै कुलतमा। र आज परमेश्वरले हिजो बिहानदेखि दिउँसोसम्म कहाँ खानेकुरा कहाँ तास खेल्ने भनेर हिँड्नुहुन्थ्यो भने आज कुन वचनले मलाई राम्रो बनाउँछ, कुन वचनमा बुद्धि छ, कुन वचनमा परमेश्वरको शक्ति छ भनेर आज लिडरको भूमिका निभाएर हिँड्ने योग्य पिताले बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सबै घर परिवारमा सुख शान्ति समृद्धि आनन्द खुसी दिनुभएको छ। पितालाई धन्यवाद। मेरो दाई अस्ति संसारीको घर जति ठुलो भए पनि शान्ति छैन। हिजो पनि हामी त्यही ठाउँबाट आएको हो। हिजो पनि हामीले पुज्दासम्म पुजियो, हिँड्दासम्म हिँडियो, चार धाम भनियो, आठ धाम हामी कहाँ गइएन। सधैँ व्रत बस्ने पाइलेस थियो मलाई पनि है, सम्पूर्णलाई पाइलेस नै भएर आउनुभएको छ। एउटा एउटा रोग, एउटा एउटा समस्या, एउटा एउटा तनाव भएर परमेश्वर चिन्न पाएको छौँ हामीले। पितालाई धन्यवाद येशू मसीहको नाममा। र आज सम्पूर्ण त्यो रोग पनि परमेश्वरले, गानो गला ग्यास्ट्रिक थियो त्यो पनि छैन। अहिले परमेश्वरमा म जुटेको अब असार 4 वर्ष हुन्छ, मैले एउटा सिटामोल पनि खाएको छैन। पितालाई धन्यवाद। मेरो नानीले पनि खाएको छैन, हाम्रो सर हजुरले पनि अहिलेसम्म हामीले एउटा सिटामोल पनि खाएको छैन। म झुट बोलेको छैन। परमेश्वरको राज्यमा आएर झुट बोल्नु हुँदैन, झुट गवाई दिनु हुँदैन, होइन? हामी सत्य बोल्नुपर्छ। परमेश्वरले सत्य बोल, मैले गरेका कामको घोषणा गर भन्नुभएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। र आज त्यो घरमा यति लडाइँ झगडा थियो, परमेश्वर पिताले, पिता म यो मैपीबाट यहाँ आउँदा म यति खुसी हुन्थेँ, घरमा जाँदा मलाई गेटबाट भित्र पस्न मन पनि लाग्थेन। अहिले परमेश्वरले घर छोडेर, घर छोडेको होइन, आज घर छोड्ने बनाउनु भएन पिताले, झन् घर नयाँ गरेर जोड्ने छोरालाई बनाउनु भएर उहाँको परिवार छुट्टै, हाम्रो भन्दा पनि यहाँ काठमाडौँको भन्दा पनि 3.5 तला 4 तला घरमा बस्ने योग्य पिताले बनाउनु भयो। घर छोड्ने परमेश्वरले कहिल्यै पनि हामीलाई हार्न दिनुहुन्न। परमेश्वर जितको परमेश्वर हुनुहुन्छ। हामीलाई विजयी बनाउनु भएको छ। हामीलाई लाज शर्ममा कहिल्यै पर्नु पर्दैन। पितालाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वरको वचनमा लेखिएको छ नि, आज परमेश्वर तेरो के अरे भाँडाको पिठो पनि सिद्धिन्न, तेरो ढुङ्ग्राको तेल पनि रित्तिन्न भन्नुभएको छ परमेश्वरले। त्यति आशिष दिनुभएको छ पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र आज त्यही घरमा पनि भाडामा लगाएर होइन परमेश्वरकै सन्तान आउनुभएको छ, असल सन्तान आउनुभएको छ, भाडामा दिएको छु। आज परमेश्वरको हिजो कल झगडाको घर थियो भने आज परमेश्वरले प्रार्थनाको वेदीको घर बनाइदिनु भएको छ। पितालाई धन्यवाद धन्यवाद येशू मसीहको नाममा। सबै कुरा परमेश्वरमा सम्भव छ, परमेश्वरमा मात्रै सम्भव छ। हाम्रो सर हजुरले भन्नुहुन्छ नि, मलाई देखेर आउनुभएको यहाँ, मलाई देखेर आउनुभयो भने उद्धार पाउनुहुन्न, यहाँ त परमेश्वरलाई हेरेर आउनु भन्नुहुन्छ नि, उहाँले वचन भन्नुहुन्छ नि। पितालाई धन्यवाद। आज हामी परमेश्वरलाई हेरेर अग्रज अगुवा बिना त हामीले शिक्षा सिक्नै सकिँदैन, वचन पनि खानै सकिँदैन। एउटा बच्चा पनि त स्कुलमा जाँदाखेरि त्यहाँ सर छैनन्, म्याडम छैनन् भने कसरी त्यो बच्चाहरूले कखरा सिक्छ, एबिसिडी सिक्छ? हामीलाई त्यस्तै गरेर हाम्रो अग्रज अगुवाले सिकाउनु भएको छ। आज नराम्रो बोली बोल्थ्यौँ, नराम्रो काम गर्थ्यौँ, नराम्रो सोच विचार गर्थ्यौँ, नराम्रो हेराइ थियो भने आज परमेश्वरले सिधा हेर, सम्पूर्णलाई शत्रुलाई प्रेम गर भन्ने आत्मा आज परमेश्वरले दिनुभएको छ। आज हामीलाई बुद्धि दिनुभयो, शक्ति दिनुभयो परमेश्वरले। आज हामीलाई चम्किलो ज्योति बनाएर राख्नुभएको छ। मेरा सन्तान, तिमी पृथ्वीका नुन हौ, संसारको ज्योति हौ, डाँडा बसालिएको सहर हौ, डाँडाको सहर लुक्न सक्दैन भन्नुभएको छ परमेश्वरले। आज हामीलाई त्यस्तै बनाउनु भएको छ, यति आनन्द दिनुभएको छ। पिता हजुरलाई धन्यवाद। अस्ति हाम्रो खानपानले कस्तो गर्छ, मेरो दाइ पनि आत्महत्या गर्नुभयो होइन, आज 12 दिन हुँदैछ म त तनाउमा, त्यो घरमा लडाइँ झगडा। आज परमेश्वरले त्यो लडाइँ झगडा हाम्रो ईश्वरको सन्तानको घर के बनाउनु भएछ? प्रार्थनाको घर बनाउनु भयो। त्यो खानपिनले त झुन्डिन मन लाग्छ, सबै त्यो गर्न मन लाग्छ, तर कमजोरी आत्मा परमेश्वरले हामीलाई दिनुहुँदो रहेछ क्या। मेरो दाइ आज 12 दिन भयो, पितालाई धन्यवाद। म त भन्छु पिता, शरीर त उसमा गयो भने भन्छु। पितालाई धन्यवाद येशू मसीहको नाममा। समय सिद्धिसक्यो। पहिला बोल्न मनै लाग्थेन, माइक समात्न अहिले छोड्न मनै लाग्दैन हजुर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा र हाम्रो सम्पूर्ण सरहरूको सम्पूर्णमा पनि म उच्च सम्मान भन्न चाहन्छु। आज महिमा चलाउनु हुने हाम्रो कसिमरा म्याम आफू पनि यति उत्साहित हुनुहुन्छ र हामी सम्पूर्णलाई उत्साहित बनाउँदै आज महिमा चलाउनु हुने म्याम हजुरलाई पनि उच्च सम्मान भन्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
जगतको मालिक, सृष्टिकर्ता, परमप्रधान परमेश्वर, स्वर्गका राजा महाराजा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू गुरुको नाउँद्वारा परमात्मा हजुरलाई मैले दिएको धन्यवादले त कसरी पुग्ला र, तैपनि पिता म गरिराखेको छु पिता। धन्यवाद गरी येशू मसीहको नाउँमा मैले हजुरलाई चिने पिताजी, मेरो आफ्नै शरीरको लागि चिने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पोखरामा हुने सर म्याम सबै परिवारलाई सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। बाहिर नखोज है, आफै भित्र खोज है, तिम्रो पिता तिमीलाई उद्धार गर्ने तिमी भित्रै छ भनेर परमात्मा ईश्वरको मुख भएर सर म्याम बोल्नु भएको थियो भने पिताजी यो कुरा त परमात्मा हिजो त के भने होला, यो भित्र के छ होला त भन्ने लागेको थियो भने पिताजी आज सत्य बोल्नु भएको रहेछ। पिता तपाईँको वचन पुरा भएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो मैती शाखामा हुने हाम्रो चारैजना सर म्यामलाई सुसम्मान व्यक्त गर्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। दायाँ बायाँ बस्ने सर म्याम, वाद्यवादनमा बस्ने, गेटमा बस्ने, टेबलमा बस्ने, तल्लो फ्लोरमा बस्ने सबै म्याम सर हजुर ईश्वरको आत्माबाट जन्मिनु भएको सर म्यामलाई पनि सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। परमात्मा क्यामेरामा बस्ने सर हजुरलाई पनि सुसम्मान व्यक्त गर्दछु र आजको महिमा चलाउने हाम्रो कश्मीरा म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। हे पिताजी, कुन कहाँबाट भन्नु त पिता, तपाईँले भन्नुभएको छ झुटा नबोल है, सत्य बोल भन्नुभएको छ पिता। सत्य यो मुखलाई इस्तेमाल गरेर हजुर बोल्नुहोस् पिता। के के छ, के के बोल्न पर्छ म त जान्दिनँ पिता, बोल्नेवाला हजुर हुनुहुन्छ पिता। तपाईँलाई धन्यवाद गर्छु। कताबाट गरौँ पिता धन्यवाद पिता। परमात्मा पहिलेको गवाही त छोड्नु भएन, सबैजनाले सुनिसक्नु भएको छ, तैपनि 40 वर्षसम्म छोप्ने काम नि, त्यो दुःख कष्ट निद्रा नलाग्ने, त्यो गेटबाट भित्र पसेपछि लडी बुढी हुँदै आएर यहाँ आएर पधारो परेर मेरो प्राण कहाँबाट जान आँट्यो भनेर मलाई सर हजुरले म्याम हजुरहरूले मेरो मुखमा पानी हाल्नु भएको थियो पिता। त्यो शैतान आत्मा आज खोजेर पनि पाइँदैन, त्यो दुष्ट आत्मा, त्यो भूत आत्मा जहाँबाट आएको थियो त्यही ठाउँमा नष्ट बनाइदिनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा पिता परमात्मा। पण्डितको घर परिवार पिता के गरेको थिएन होला र ईश्वर परमात्मा मैले के चिज गरिनँ होला हे परमेश्वर पिता। कति पिटे होलान्, कति चुटे होलान्, कति थुके होलान्, कति भूत ल्याए होलान् हे परमात्मा। 2-4 वर्ष त त्यस्तो हुन्छ भने 40 वर्षसम्म मेरो दुःख कष्ट परमात्मा कहिले आँखा बन्द पारिदिन्थ्यो, कहिले खाना खान थाल्दा सास रोकिदिन्थ्यो, मिठो खाना दसैँको अष्टमी दिन आएपछि मुटु दुख्न थाल्थ्यो। आज त्यो कष्टलाई परमात्माले पैतालाको धुलो, त्यो शैतान आत्मा त पैतालाको धुलो भएर हटाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त्यो कष्ट जीवन त्यस्ता जीवन थियो, उल्टो पुटिक सुल्टो पुटिक कति लाइयो होला, पण्डितको श्रीमती भएर कुखुरा कति चेपिएर हिँड्यो होला, एकै रातमा तिनटा चाडा कुखुरा कहिले दारी गर्ने आउँछ यो शैतान आत्मा। पोहोर पनि 2-3 लाख बाहिर गएर मलाई 2-3 लाख सिद्धिने त्यो शैतानले बनाएको थियो भने अहिले पनि त्यही समय पौडेर त परमात्मा त विश्वासै गर्न पर्ने स्थिति क्या, ओछ्यानमै पिसाब खुस्किएपछि त विश्वास गर्न पर्यो नि। नसा चेपिँदाखेरि सबैजनालाई दिशा खुस्किने पिसाब खुस्किने आफ्नै घरको परिवारलाई भइराखेको थियो भने त्यही हिसाब किताबले राति निद्राबाट बिउजिँदाखेरि यता फर्किन नसक्ने उता फर्किन नसक्ने, लौ न मलाई उठाइदिनु टोइलेट लैदिनु भन्न पिताजी तँलाई हस्पिटल लानुपर्छ भन्ने बोली थियो भने आज परमात्माले भला चङ्गा बनाएर परमात्मा पिता सत्य तपाईँ हुनुहुन्छ है पिताजी, तपाईँ मैसित हुनुहुन्छ है भनेर मैले विश्वास गर्दा तर म तँलाई केही दिने छैन, त फेरि लुट्न आइस तैँले, तर म मर्न परे पनि म यही ठाउँमा मर्छु भनेर 15-20 दिनसम्म एउटै थला परेर यहाँ आएर पनि म कति रुवाएको थिएँ। हे परमात्मा आज जुरुक्क उठाएर मेरो छोरी नाच रमाउ खुसी हौ, त्यो शैतान आत्मालाई पैतालाको धुलो बनाउनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। न त तिम्रो रूप देख्छु न त सुन्छु बोली, भित्रभित्रै शैतानलाई हान्यौ पिता गोली। हे परमात्मा पिता त्यो शैतानलाई गोली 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 हानिदिनु भयो पिता। तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। न त तिम्रो रूप देख्छु न त सुन्छु बोली, शैतानलाई हान्नुभयो भित्रभित्रै गोली। आयो ईश्वर यो संसारमा तिमी ज्योति बनी अगुवालाई पठाउनु भयो उद्धार गरिदेऊ भनी। हे परमात्मा आज अगुवालाई पठाउनु भयो उद्धार गर मेरो सन्तान, यो सबै तिम्रा छोराछोरीलाई मेरा छोराछोरीलाई तिमीले उद्धार गरिदेऊ भनेर छानी छानी चुनी चुनी बोलाएर ल्याउनु भयो र हाम्रा अगुवाहरूलाई पनि छानी छानी बोलाउनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहका नाउँमा। परमात्मा मेरो गवाहीले सबैजनालाई गवाही भइसकेर हजुरहरूको गवाहीले पनि मैले त छेक्न नसक्ने गरी आशिष परमात्माले सम्हालेरै सक्दिनँ पिता। त्यो परमात्मा सिस्नो उमार्ने भनेको ठाउँमा हिरा उमारिदिनु भएको छ। यहाँभन्दा कति उमार्न पऱ्यो र पिता, कति दिन पऱ्यो र पिता, तपाईँले आज यस्तो जीवन दिने मेरो पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र मेरो सर म्याम सबैजना मेरो अगुवा फेरि पनि सुसम्मान व्यक्त गर्छु। मेरो सान्नानी म्यामलाई त म फेरि सम्मान गरी म जति दुःख कष्टमा परेर लत्रिन्छु फोन गरेर उत्साहित बनाउनुहुन्छ। हे पिता तपाईँले पनि यो त्यसलाई उत्साहित बनाइदियो भनेर पठाउनु भयो होला है ईश्वर। धन्यवाद गर्छु येशू मसीहका नाउँमा। परमात्मा मेरा गवाहीले गवाही आशिष भरिपूर्ण सबलाई भइसकेर हजुरहरूकोले त म त सदा सर्वदा नाचिरहने बनाउनु भएको छ पिता। कति नाचौँ त ईश्वर, धन्यवाद गरेँ येशू मसीहका नाउँमा।
सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमेश्वर येशूको नाममा। र पोखरामा रहनुहुने प्रकाश हजुर, सुशीला म्याम हजुरहरूको सम्पूर्ण परिवारमा मेरो शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु र परमेश्वरको महिमा हाम्रो मैती शाखामा रहनुहुने चारैजना अग्रज अगुवा म्याम सर हजुर बाबु नानीहरूमा पनि मेरो उच्च सम्मान र शिर झुकाई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी बाध्यबाधनमा रहनुहुने क्यामेरामा रहेर, काउन्टरमा रहेर, गेटमा रहेर परमेश्वरमा उद्धार र सुधार छ भनेर आउनुहुने परमेश्वरको पवित्र सन्तानमा पनि मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र परमेश्वरमा वल्लो छेउदेखि पल्लो छेउसम्म लिडर म्याम सर हजुरमा पनि मेरो उच्च सम्मान भन्न चाहन्छु। मैले परमेश्वर चिनी, मेरो आफ्नै कारणले सुसमाचार परमेश्वरको समाचार पाएँ मैतीकी दिदीबाट र ग्रहण पाएँ मेरो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरबाट मेरो शिर झुकाई नमस्कार। परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। सबैजना दुःखमा पीडामा परेर चाहिँ ईश्वर चिन्न पाउने हो। हामी सुखमा भए त परमेश्वरलाई कहाँ चिन्न सक्छौँ र? चिन्न सक्छौँ त? चिन्न सक्दैनौँ नि, होइन हजुर? त मैले पनि एकदम परमेश्वर चिन्न पाएँ। मेरो 72 सालमा 6 तला घर पल्टेको थियो भनेदेखि त्यो त पल्टेको मात्रै थियो भने मेरो शरीरमा अनगिन्ती रोग थियो। मलाई त्यो घर पल्टेको न्युले मेरो निन्द्रा 3 वर्षसम्म मैले निन्द्रा पाएको थिइनँ र सुत्नलाई पनि निन्द्रा पाउनलाई नि अरू सुत्दाखेरि पनि कस्तो होला, म पनि निदाउँदा कस्तो होला त्यस्तो अवस्थामा आएको थिएँ भने मैले चाहिँ पाइल्स थियो, मैले अपरेसन गर्नुपर्छ भनेको थियो भने मैले पाठेघरको समस्या फाल्नुपर्छ भोलरिजनले भन्नुभयो कि किन फाल्ने, तपाईँको भर्खरको उमेरको बेलामा फाल्नुहुन्न, मान्छेले कुहिएको त राख्छन् भने तपाईँको त औषधि खाएर राख्नुहोस् भनेर मैले ती 3 महिनामा चेक गर्न जानु पर्थ्यो, मैले कति दबाई खानु पर्थ्यो भने मैले चाहिँ सानो मनले मलाई एउटा निन्द्रा मात्रै लाग्ने बनाउनुहोस् भनेर मैले सानो मनले मैले मैती शाखामा आएको थिएँ भने परमेश्वरले आज शरीरमा भएको अनगिन्ती रोगहरू, निन्द्रा यति लाग्ने थिएन, प्रेसर लोले म एकचोटि ढलेको छु, परमेश्वरमा नभएको भए अहिले पनि म के हुन्थ्यो होला, म डिप्रेसनमा जानै लागेको थिएँ। मेरो श्रीमानले भन्नुहुन्थ्यो तँलाई डिप्रेसन हुन लाग्यो, दबाई खान पर्यो भनेदेखि जिन्दगीभर बाँचुन्जेल खानुपर्छ, तैँले हेर यस्तो नगर, आनन्द बस, म छु नि त भन्नुहुन्थ्यो। तर के गर्नु होइन, मनमा झस्सा झस्सा आइरहन्थ्यो। त्यस्तो हुँदाखेरि म परमेश्वरको राज्यमा आएँ। अग्रज अगुवाको वचन खाँदा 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 सबैको गवाई सुन्दाखेरि परमेश्वरको होइन हामीलाई असल अगुवा पठाउनु भएर हाम्रो राजु श्रेष्ठ सरको गवाई सुन्दाखेरि सरको त्यस्तो त बेसी भयो भने मेरो त पनि पायस बेसी हुन्छ, अब निन्द्रा पनि लाग्छ भनेर मैले विश्वास गरी त परमेश्वरले अहिले यति बालपनको उमेरको जस्तो निन्द्रा परमेश्वरले दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। र होइन परमेश्वरले त्यतिखेर मैले महिनै बेसी कति दबाई खानु पर्थ्यो भने अहिले 8 वर्ष भयो एउटा चक्की दबाई खानु पर्दैन मलाई, परमेश्वरले दबाई दिनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि होइन, भन्नुभएको छ नि यूहन्ना 14:12 भन्नुभएको छ होइन। त्यो वचन पनि मलाई एकदम मनमा एकदम लाग्छ। हाम्रो अग्रजले भन्नुहुन्छ मेरो हातमा मात्रै शक्ति छ र सबैले परमेश्वरमा ग्रहण पाएकोदेखि हजुरहरूलाई पनि शक्ति दिएको छ भन्नुहुन्थ्यो हाम्रो अग्रजले होइन। हाम्रो गुरुमसी येशूले पनि भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ उसैले मैले गरेको काम पनि गर्नेछ, तीभन्दा ठुला ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हाम्रो गुरु मसीह येशू पनि त पिता कहाँ जाँदाखेरि तिमीहरूलाई शक्ति दिएको छु, तिमीहरूको हातमै छ शक्ति, तिमीहरूकै आत्मामा छ परमेश्वर भनेर भन्नुभएको रहेछ नि होइन। हाम्रो गुरु मसीह येशूले पनि भन्नुभएको छ, तिमीहरू परदेशमा भए पनि मैले तिमीहरूलाई चिन्दछु र मेरो हात तिमीहरूको शिरमा हुनेछ र डरले भरिएको हृदयलाई मैले भन्दछु कि साहसिलो गर, दरिलो बन, विश्वासमा बस, तिमीहरूलाई म तिमीहरूको साथमा छु, दरिलो बन भनेर परमेश्वरले भन्नुभएको छ। हिजोको दिनमा हामीले पानीको पाइप कसरी मनमा पानीको पाइप लाउँदाखेरि दोब्र्यो भने पानी जान्छ त, त्यस्तै थियो कि हाम्रो जीवनमा पनि हाम्रो मनमा तना थरीको कुरा खेलाउँथ्यौँ हामीले होइन। मन धेरै चञ्चल हुन्थ्यो, मेरो मन त झन् गाडी दौड्या भन्दा नि धेरै दौडिन्थ्यो कि मन। सुत्यो ओछ्यानमा परेपछि दिमाग र मन ठ्याक्क त्यहाँ मन कुरा खेलेपछि छर्लङ्ग उज्यालो हुन्थ्यो कि यति लाइन लाइन गरेर मनमा कुरा खेलिरहन्थ्यो। अहिले परमेश्वर पिता भनेर प्रार्थना गरेर सुन्ने बित्तिकै अहिले त परमेश्वरले 5 बजेको पत्तै हुँदैन, परमेश्वरले 5 बजे एकदम बिउजाउनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। परमेश्वरले भन्नुभएको छ नि, परमेश्वरले होइन वचन वचनमा हामीलाई उत्साहित पार्नुहुन्छ। ईश्वरलाई धन्यवाद। र म होइन परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको आपद पर्ने छैन, विपद पर्ने छैन, केहीमा खाँचो पार्ने छैन, समस्या पार्ने छैन। मलाई हरियो खड्कामा लटाउनु हुनुहुन्छ र शान्त पानीमा डोर्याउनु हुनेछ भन्नुभएको छ, तेलले अभिषेक गर्नुहुनेछ भन्नुभएको छ वचनमा होइन। परमेश्वर होइन त्यो भेडा कति सिधा साधै हुन्छ, त्यसले रुखमा चढेर खान सक्दैन, त्यो पाखामा गएर खान सक्दैन, त्यही भएर शान्त पानी भनेको त्यो छल्केको त्यो बाढी आएको खोलामा जान सक्दैन, त्यही भएर त सलललल बगेको शान्त पानीमा डोर्याउनु हुनेछ। र हरियो खड्कामा भनेको चाहिँ एकदम हरियाली, त्यो रुखमा चढ्ने पनि होइन, हरियाली पाखामा घाँस पाउँछ नि, त्यो निर्दोष भेडा एकदम सोझो साथी भेडा हुन्छ नि, हो उहाँलाई त्यसरी दिनुहुन्छ भनेर। अनि तेलले अभिषेक भनेको होइन, हाम्रो अग्रजहरूले कति चाहिँ हामीलाई सम्मान गर्नुहुन्छ नि त खाता टिका लाएर, हो त्यस्तै के दाउदलाई पनि त्यसरी नै तेलले अभिषेक गर्नुभएको थियो र राजा हुन पाउनुभयो नि। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। समय भइसक्यो, मैले समय ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आजको महिमा चलाउनु हुने म्याम हजुरलाई पनि एकदम ईश्वरको परिपूर्ण आशिष मेरो नमस्कार भन्न चाहन्छु। र परमेश्वरले दिनुभएको ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णमा घर परिवारमा आशिष उन्नति प्रगति छरिसक्नुभयो, बर्सिसकिसक्यो भन्नुभयो, बर्सिसकिसक्यो। हजुरहरूले दिनुभएको गवाई वचनले पनि मेरो घर परिवारमा आशिष बर्सिसक्यो भन्दै परमेश्वरको गवाई आज यति नै बोल्न चाहनुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हस्त नमस्ते।
मालिक हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी यो सत्यताको बाटो देखाइदिनु हुने, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाइदिनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, समस्त परिवारमा शिर झुकाई उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी यो सत्यताको बाटो देखाउनु हुने, हामी सबैको उद्धार गरिरहनु हुने, दुई धारे तरबार जस्ता धारिला र तेजिला वचनले दुष्टका योजनाहरूलाई टेकेर एकदमै हाम्रो आत्मामा, घरमा, परिवारमा शान्ति सन्तुष्टि ल्याइदिनु हुने, यो वचनद्वारा ल्याइदिनु हुने हामी सबैको चारैजना अग्रज अगुवाहरूप्रति पनि शिर झुकाई उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र नानी बाबुहरूमा पनि नमस्कार भन्न चाहन्छु। त्यसै गरी यस ड्यासमा अल्लो छेउदेखि पल्लो छेउसम्म बस्नुहुने लिडर सर हजुर, म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान र काउन्टरमा बस्नुहुने, म्युजिकमा बस्नुहुने, काउन्टरमा बस्नुहुने, बाहिर जति पनि परमेश्वरको महिमाको कार्यभार गरिरहनुहुने परमेश्वरका पवित्र अनि निर्दोष सन्तानहरूप्रति पनि शिर झुकाई उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो सासुआमा, गराउचङ्गाई गराइनु भयो मना म्याम, सुमित्रा म्याम, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सच्चाइ चिने, आज परमेश्वरको यो राज्य महिमा चिने नानीको कारणले। नानीलाई धेरै हस्पिटल, धेरै धामी झाँक्री चारिसकेको थिएँ, कहीँ जाँदा पनि उपचार नभएर एकदम थाकिसकेको थिएँ होइन। त्यो समयमा चाहिँ परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै आउनुभएछ। त्यो समयमा चाहिँ जुन दिन परमात्माले चुन्नुभयो त्यो दिन परमेश्वरले मलाई चिन्नुभयो, मैले पनि परमेश्वरलाई चुनेँ होइन। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। आज आज भोलि भोलि भनिन जुन दिन परमेश्वरको राज्यमा सुसमाचार सुने त्यही दिन ग्रहण गरिहालेँ। जब परमेश्वरले जुन दिन ग्रहण गरे त्यही दिनदेखि मलाई परमात्माले एकदम आशिषमा परिवर्तन गराउनु भयो होइन। हिजोका दिनमा एकदमै कष्ट थियो, दुःख थियो, आर्थिकमा कमी कमजोरी थियो, घर परिवारमा कलह थियो, मनमुटाव थियो, शरीरमा रोग थियो। मलाई त केही थिएन, म झुटो बोल्न आउँदैन। मेरो नानीको कारणले धेरै पिल्सिएको थिएँ, आफूलाई भन्दा पनि आफ्नो बच्चाहरूलाई चाहिँ त्यो कहीँ जाँदा उपचार नहुँदा नहुँदा धेरै थाकेको अवस्थामा चाहिँ परमेश्वर चिनेर झ्याप्प ग्रहणसँग गरिहालेँ। त्यही दिनदेखि परमेश्वरले मलाई आशिषमा बदलेर आज यो दिन दिनुभएको छ। सुख, शान्ति, सन्तुष्टि, आनन्द, खुसी दिनुभएको छ होइन। हिजोका दिनमा धेरै टाउको ठोकाएर हिँडेका थियौँ नि होइन। कस्तुरीले चाहिँ आफ्नो नाइटोको सुगन्ध चिन्न नसकेर भौतारिएर हिँडेको थियो होइन। त्यसै गरी हामी पनि त्यस्तै आफूसँग भएको आत्मामा भएको परमात्मालाई चिन्न नसकेर धेरै ठाउँमा टाउको ठोकाएर हिँडेका थियौँ होइन। धेरै मठ मन्दिर धाएका थियौँ, धेरै धामी झाँक्री हस्पिटल गरेर थाकिसकेका थियौँ। किन त भन्दाखेरि त्यो आत्माको परमात्मालाई चिन्न नसकेर, आज चिनाइदिने मान्छेलाई चिन्न नसकेर, परमात्मालाई चिन्न नसकेर चाहिँ हामी एकदमै भौतारिरहेका थियौँ। तर आज त के त आत्माको परमात्मा पाएका छौँ, उहाँका दुई धारे तरबार जस्ता धारिला र तेजिला वचन पाएका छौँ होइन। त्यो वचनले चाहिँ के गर्छ त शैतानका युक्तिहरूलाई टेकेर परमेश्वरको महिमालाई देख्न सक्ने, उहाँको मार्गमा हिँड्न सक्ने योग्यको बनाइदिनु भएको छ। त्यसैले त आज आनन्द, सुख, शान्ति, आनन्द पाएको छौँ होइन र हजुर? जब समस्या आउँछ परमेश्वरको सन्तान हुँदैमा समस्या नआउने होइन हजुर। जब परमेश्वरको राज्यमा गढिँदै गयौँ, परमेश्वरका आत्माको परमात्मालाई चिनेर परमात्माको भित्री रहस्यमय त्यो शास्त्रका वचनहरूलाई जब गहिरिँदै गयौँ, जब बुझ्दै जान्छौँ नि तब झनै समस्या मेरो सन्तान, समस्या नआउने होइन। परमेश्वरलाई चिनेर झनै समस्या आउँछ, तर त्यो समस्यालाई वचनमा परिणत गर्न सक्नुपर्ने रहेछ हामी। जब परमेश्वरले के भन्नुभएको छ त, परमेश्वरका सारा हात हतियारलाई चाहिँ धारण गर्न सक,
तिम्रा खराब दिनको हात हतियार उठाऊ र खराब दिनको सामना गर्न सक भन्नुभएको छ परमेश्वरले। परमेश्वरका हात हतियारलाई उठाउन सक्यौँ भने चाहिँ खराब दिनको सामना गर्न सक्ने रहेछौँ, होइन? परमेश्वरले यस्तो वचन दिनुभएको छैन। जब समस्या आउँछ परमेश्वरका दुई धारे तरबार जस्ता धारिला वचनहरूलाई सम्झेर पिता समस्यालाई होइन समाधानलाई हेरेपछि परमेश्वरले समाधानमै परिणत गर्नुहुने रहेछ। हिजोको दिनमा त समस्या आउँदा कहाँ जाने होला, कसलाई भन्ने होला, के गर्ने होला, त्यो मन आउँथ्यो नि त। तर आज त परमेश्वरले के भन्नुभएको छ त, मेरा हात हतियार उठाएर खराब दिनको सामना गर्न सक भन्नुभएको छ, होइन? त्यसै गरेर चाहिँ हामीले खराब दिनको सामना गर्न सकेका छौँ र त आज यो खुसी, शान्ति, सन्तुष्टि, आनन्द, खुसी परमेश्वरले हामीलाई दिनुभएको छैन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाटा लिएर खडा हो भन्नुभएको छ परमेश्वरले। आफ्नो कम्मर चाहिँ के त सत्यले कस्न सक्नु पर्यो। हामी जाली झेली छली हुन भएन, असत्यको काम गर्न भएन। जब परमात्मालाई आत्मादेखि चिन्छौँ, हेर्ने आँखा सही हुनुपर्छ, सुन्ने कान सही सही अङ्गीकार गर्न सक्नुपर्छ, हरेक चिज सही देख्न सक्नुपर्छ। सत्यताले जब आफ्नो कम्मरलाई बाँध्छौँ हामी धार्मिकताको छातीपाटा लिएर खडा हुन सक्छौँ। जस्तो सुकै समस्यासँग पनि हामी डराउनु पर्दैन। मेरो परमेश्वर मेरो अङ्गमा हुनुहुन्छ, मसँगमा हुनुहुन्छ। शैतानको युक्तिलाई टेकेर मैले परमेश्वरको महिमा देख्न सक्ने सामर्थ्य शक्ति खडा गर्नुभएको छ मेरो परमेश्वरले भनेर चाहिँ परमेश्वरद्वारा हामी बलियो हुन सक्छौँ, होइन? परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको यति धारिला र तेजिला वचनद्वारा चाहिँ हाम्रा लत्रिएको हात खुट्टा गिरेको मनहरूलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ। साथै विश्वासको ढाल उठाएर तिमीहरू दुष्टका अग्निबाण पनि निभाउन सक्ने शक्ति दिएको छु भन्नुभएको छ परमेश्वरले, होइन? कस्तो मिठो वचन, कस्तो धारिलो वचन, होइन? विश्वासको ढाल चाहिँ उठाउन सक्नु पर्यो हामीले। विश्वास चाहिँ परमेश्वरमा गर्न सक्यौँ, मनदेखि विश्वास गर्न सक्यौँ। जब गहिरिएर विश्वास गर्न सक्छौँ, दुष्टका अग्निबाणले पनि निभाउन सक्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको रहेछ। हामी किन डराउने त हजुर? त्यस्तो शक्ति र सामर्थ्य पाएका रहेछौँ। हिजोका दिनमा चाहिँ एकदम दुःख कष्ट भएकाले आत्तिन्थ्यौँ, तडपिन्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ। आज त परमेश्वरको वचनले दरिलो बनाएको छ। त्यसैले हजुरहरू पनि एकदम दरिलो हुनुहोस्, परमेश्वरको वचनलाई मनन गर्नुहोस्, मनमा नै मनन गर्नुहोस्। कसका मुखबाट कस्तो वचन आउँछ, त्यो वचनले मेरो जीवनमा कतिको काम गर्छ, त्यो मन बनाएर परमेश्वरको राज्यमा आउनुहोस् र त्यो वचनलाई मनन गर्नुहोस्, ताकि तपाईँको घरमा परिवारमा शान्ति, सन्तुष्टि, आनन्द, खुसी मिलिसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मैले गवाई त भनेको छैन, होइन? अस्ति मेरो आमा हजुर आउनुभएको थियो, अनि आउँदै गर्दा आमा चाहिँ बाटोमै बिरामी भएर एकदम आँखा पाकेछ, ज्वरोले एकदमै ग्रस्त भएर आउनुभएछ, होइन? एकदमै प्रार्थना गरेँ, परमेश्वरको यो वचनहरूलाई सम्झेँ, होइन? अगमबाणी बोलेँ, भविष्यवाणी, जब यो परमेश्वरको धारिला तेजिला वचनहरू बोलेँ, प्रार्थना गरेँ, अनि आमा अहिले जस्ताको तस्तै आँखा दुइटै पाकेको, एकदमै रुगाखोकी बढी लागेको, ज्वरो आएको थियो, होइन? त्यो समस्यालाई हेरिनँ कि समाधानलाई हेरेँ, पिता तपाईँमा त हरेक कुराको सम्भव छ। हिजो कुहिएको शरीरलाई त खडा गर्नुभएको छ भने परमेश्वर, आज यो रुगाखोकी लाग्दैमा, यति आँखा पाक्दैमा म डराउनु पर्छ र परमेश्वर तपाईँले सन्चो गरिसक्नुभयो भन्दा परमेश्वरले एकदमै सन्चो गरेर अहिले मलाई चङ्ग बनाउनु भएको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। र त्यसै गरी एक दिन नानीलाई पनि असाध्यै यो कोखा दुखेर एकदमै नानी फत्रे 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 5 बजेदेखि स्कुलबाट आएदेखिको नानी फत्रे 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 परेको परे। अनि मैले समस्यालाई हेरिनँ, एकदमै परमेश्वरसँग प्रार्थना गरिरहेँ गरिरहेँ, तैनी अझै नानी बेलुका 8 बजेसम्म चाहिँ एकदमै नानी फत्रे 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 हुँदाखेरि मनुष्य त हो नि, होइन? छली मन कता न एपेन्डिक्स पो भयो कि त्यो मन आयो कि त्यो छली मन के मनुष्यको हस्पिटल पो जाने हो कि सर हजुर कहिले आउनुहुन्छ, घरमा आउनुहुन्छ र भनेर हस्पिटल पो जाने त्यो मन आएको के। यत्रो परमेश्वरको वचन खाँदा पनि के त्यो छली मन आयो, मनुष्य हो होइन, छली मन आएको। अनि त्यहाँबाट त्यसो भनिसके पछाडि साह्रै दुखी रहँदाखेरि आमा हो असाध्यै रोएको पीडा, त्यति बेला मन कमजोर भएको थियो होला सायद, मन बलियो बनाउन नसकेर हस्पिटल जाने भन्ने मन आयो मेरो। सर हजुर आउनुभयो, अनि नानीले ल हिँड हस्पिटल जाने भनेर भन्दाखेरि नानीले के भने मलाई म्याम कहाँ लगिदिनु, सर कहाँ लगिदिनु भन्नुभयो। अनि पिता धन्यवाद, जुन बिरामी जुन आत्तिएर रुन नसक्ने कराउन नसक्ने अवस्थामा परमेश्वरलाई सम्झेर त्यहाँ गएपछि मलाई सन्चो हुन्छ भन्ने मन बनाउनु भयो त म किन हस्पिटल जाने? पिता धन्यवाद, तपाईँले कार्य गरिसक्नुभयो भनेर कल्पना म्याम हजुरलाई फोन लगाएँ, उहाँले फोन गरेर चङ्गाइ गराइदिनु भयो, भइसक्यो विश्वास गर्नु भन्नुभएको थियो। एकछिनपछि मजाले सबैजना परिवार बसेर 1 घन्टा जति प्रार्थना गर्दै गर्दा नानीलाई सन्चो भइसकेको रहेछ। पितालाई धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वरले यसरी कार्य गरेर देखाउनु भएको छ, होइन? परमात्मालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मेरो गवाईले हजुरहरूको घर परिवारमा शान्ति, सन्तुष्टि, आनन्द, खुसी मिलिसकेर हजुरहरूको गवाईले पनि मेरो घरमा परिवारमा उन्नति मिलिसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको महिमा सञ्चालक एकदम भव्य र सभ्यका साथ महिमा चलाइरहनुहुने हाम्रो कश्मीरा म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान र परमेश्वर पिताको भविष्य आशिष भरि नै रहोस् भन्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतकै मालिक परमप्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। सर्वप्रथम त धन्यवाद र सुसम्मान भनेर सम्बोधन गर्न चाहन्छु पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर, उहाँहरूको समस्त होल फ्यामिलीलाई टाढैबाट भए पनि शिर झुकाई नमन भन्न चाहन्छु। यहाँ रहनुहुने हाम्रो चारैजना अग्रज अगुवा र दायाँ बायाँ बस्नुहुने मेरा अग्रज समान लिडर सर म्याम हजुर, तल्लो फ्लोरमा बस्नुहुने परमेश्वरका पवित्र सन्तानहरू, क्यामेरामा कैद गर्नुहुने सर हजुर, वाद्यवादनमा उत्साहित गराउनुहुने सर हजुर र काउन्टरमा बस्ने भले बाबा, गेटमा बस्नुहुने सर हजुर, समस्तमा एकमुष्टमा शिर झुकाई नमस्कार भन्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु। शुभको समाचार सुनाइदिनु भयो मेरो ठुलमामीले, गरन चङ्गाई गर्नुभयो रमा म्याम, नेत्र राजगिरी सर हजुरले र ईश्वर चिन्ह पाए सर हजुरको कारणले उहाँहरू समस्तलाई एकै मुष्टमा शिर झुकाई नमस्कार भन्न चाहन्छु। म विभु गौतमको तर्फबाट पिताको योजना होइन, आज धेरै समयमा प्राय म बुधबार जुट्न पाउँदैन, त्यो पनि पिताको योजना, पितालाई नै अगाडि लागेर हिँडिराखेको थियौँ। आज परमेश्वरको योजना होइन, हरेक समस्या बाबाजुतलाई पनि टेकेर आज म परमेश्वरको महिमामा खडा गरिदिनु भयो पिता, गवाईको लागि चुनिदिनु भयो, त्यसैमा हजुरलाई अनगिन्ती धन्यवाद। गवाई त यो भयो त्यो भयो, यो गवाई छ भन्नुभन्दा पनि यो स्टेजमा आएर माइक समाएर परमेश्वरको प्रशंसा गर्नु नै ठुलो गवाई हो पिता। हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा होइन। हिजो त रोगले शोकले परमेश्वरलाई चिन्न पाएको थिएँ होइन, यसलाई जसो गरे पनि यो त ढल्दै ढल्दैन रहेछ भनेर होइन। हिजो 8 वर्षको उमेरमा छोरीलाई क्यान्सर जस्तो ट्याग लगाइदिएको थियो, अपरेसन गर्नुपर्छ भनेको थियो होइन। जुन दिन मैले रोमी 10को नङ्कार गरेर गरन चङ्गाई गरेँ, छोरा पनि परमेश्वरलाई सुम्पी र छोरी पनि परमेश्वरलाई सुम्पी होइन। हस्पिटलको बेडमा लगेर अपरेसन गर्नुपर्छ भनेको छोरीलाई अडाएर खडा गरेर उच्च स्थानमा राख्नुभयो पिता, धन्यवाद येशू मसीहको नाउँमा होइन। हिजोको दिनलाई भुल्नै हुँदैन, सकेसम्म म ठिक समयमै म यहाँबाट बिदा हुनेछु होइन। हिजोको समयमा छोरीलाई एकदम पढाइमा विघ्न बाधा ल्याउने, 1-1.5 घन्टाको पढाइ स्कुल जानु पर्थ्यो होइन। बिचबिचमा एकदम समस्या आउँथ्यो छोरीको लागि, पेट दुख्ने समस्या थियो, तिम्रो छोरी बिमारी भयो लिन आउँछ कि हामी एम्बुलेन्स बोलाएर पठाइदिउँ भन्नुहुन्थ्यो होइन। कतिले दया माया लागेर बाइकमा सरहरू आफै पुर्याउन आउनुहुन्थ्यो। जुन दिन रोमी 10को नङ्कार गर्यो त्यो दिनबाट समस्या सबै मसी येशूको नाममा हटाइदिनु भयो होइन। फेरि मैले गाउँबाट बिहानीको एक्जाम दिएर 9 क्लासमा यहाँ ल्याएर कन्या मन्दिरमा भर्ना गरेको थियो। छोरीको पढाइ एकदम 9 क्लासबाट 10मा जाँदा राम्रो थियो, 10बाट पनि 9बाट 10मा जाँदा पनि राम्रो नम्बर ल्याएर उच्च स्थानमा हासिल गर्नु सफल भएको थियो होइन। फेरि फर्स्ट टर्मको एक्जाममा 10मा राम्रो नम्बर ल्याएको थियो र पनि अनि सेकेन्ड टर्मको एक्जाम अनि लगभग गर्दाखेरि त्यो 4 चोटि जस्तो दिनु पर्दो रहेछ होइन। हाम्रो 10 क्लास पढ्ने भाइ बहिनीहरूलाई थाहा होला होइन, म त अन्जान छु, अनपढ छु पिता, जे जान्छु त्यो बोल्छु होइन। त्यो फर्स्ट टर्मकोमा चाहिँ राम्रै ल्याउनु भयो, सेकेन्ड अर्कोमा त छोरीलाई एकदम शैतानको अगाडि के भयो त लाजमा पार्यो होइन। पितासँग घोषणा गर्दै गएँ, मैले कहिले पनि मन सानो गरिनँ। पिता जहाँ तुच्छ त्यहाँ उच्च भन्नुभएको छ हजुरले, यो वचन मेरो लागि लागू गर्नुपर्छ है पिता। म त केही जान्दिनँ, सबै परिवार सबै बालबच्चा तपाईँलाई सुम्पेको छु। हिजो हस्पिटलको बेडमा लडाएर अपरेसन गर्नुपर्छ भन्ने छोरीलाई त हजुरले उठाएर महिमा गर्ने छोरी बनाउनु भएको छ भने पिता यो संसारको अगाडि लाजमा होला, मेरो अगाडि कति पनि छैन भनेर मन गरेँ है। योभन्दा अगाडि एससी दिनुभन्दा अगाडिकोमा एक सब्जेक्ट लागेको थियो, त्योभन्दा अगाडिको बेलामा 4वटा सब्जेक्ट लागेको थियो क्या। त्यसलाई हेर्दै हेरेन, पिता धन्यवाद भन्दै एकदम अन्य भाषा गर्दै गयौँ। फेरि एससीको बेलामा समस्या नआउने हो त होइन, कसरी यसलाई लडौँ, कसरी यसलाई पछाडि पारौँ भनेर दियाबलस त ढोकामै कुरेर बस्यौँ, तर लड्ने शक्ति परमेश्वरले दिनुभयो होइन। आज परमेश्वरले एससीमा पनि 2.87 ल्याएर पास गर्ने यो मेरो छोरी बनाउनु भयो पिता। यो त मैले घोषणा गर्नु योग्यको रहेछ नि। आज ढिलै भए पनि विभिन्न समस्या देखाएर काम गर्ने ठाउँमा पनि एकदम नम्र भएर बोलेको थियो र आज पिताको घोषणा गर्ने दिन दिनुभयो पिता। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। गवाई त धेरै छ होइन, म सर्टकटमा भन्न चाहन्छु। अनि त्यसपछि फेरि बाबुको ग्रेड यो फाइनल एक्जाम 12को एकदम मैले परमेश्वरलाई चाहिँ वचनमा भन्नुभएको थियो, चङ्गाई थाप्ने बेला कुनै पनि पैसा दिएर पैसाको पोका पारेर चङ्गाई नथाप्नु, त्यो एकदम योग्य छैन भन्नुभएको थियो। मैले प्र्याक्टिकल गरेर हेरेँ मेरो जीवनमा। अनि बाबुको आधार सम्मान मैले 12को फाइनल एक्जामको आधार सम्मान बाबुको एक्जाम छ म्याम हजुर सोमबार भनेर शनिबार बुझाएँ। अनि शनिबार आधार सम्मान बुझाइसकेपछि फेरि अनि मैले म्यामलाई के आत्मा आयो त, मलाई त एकदम खोकी लागिराखेको छ म्याम हजुर, चङ्गाइदिनु न, एक हप्ता पनि नागिसक्यो भनेर भने। म्याम हजुरले के चङ्गाइदिनु भएको थियो, ठिक भइसक्यो भने म त त्यो दिन रातबाट आनन्दले सुत्नु पाएँ पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाममा होइन। गवाई त धेरै छ, बरु अरू छुटे पनि पछि भनौँला होइन। मेरो बाबाको गवाई भन्न चाहेँ। मेरो बाबा चाहिँ एकदम मैले सुन्न त हाम्रो के अरे यो कल्पना म्यामको ससुरा बाको गवाई सुनिराखेको थिएँ, मैले मागेको थिएन, तर मेरो बाबाले सुन्नुभएको त म जति 5 वर्षको सन्तान भयो त्यति नै मेरो बाबाले सुन्नुभएको थियो। परमेश्वरले चुनेको दिन योग्य रहेछ भन्ने चाहिँ बल्ल आज थाहा हुँदैछु होइन। बाबा एकदम धामी, म त 30-32 वर्ष म भयो भने त्योभन्दा अगाडिकै बाबा धामी, एकदम धामीमा एकदम वल्लो घर पल्लो घर सात गाउँ चारेर धामी गरेर हिँड्ने, तर आफ्नो मनमा शान्ति नै थिएन। एक दिन बाबाले के भन्नुभयो भने योभन्दा 2 महिना अगाडि मैले त पत्ताकै थिएन, म त के अरे फोन गर्नुभयो अनि छोरी म त सच्चाइमा गयो, के के भन्नुपर्छ भन्नुभयो क्या। पिता धन्यवाद, यो दिन हजुरले दिनुभयो भनेर म धैर्य गरेँ। अनि पिता यो त गवाई भन्ने योग्यको छ है पिता, कुन दिन योग्य छ तपाईँ चुन्नुहोस् भनेर मैले मागिरहेँ। मेरो आफ्नो आफन्तलाई पनि तपाईँले चुन्नुहोस्, ऋणमा छ, तपाईँले महिमाको दिनमा दिनु है पिता भनेर मागेँ। यो हप्ताभन्दा अघि अस्तिको शनिबार त छोरी तिमी सच्चाइ गयो, म पनि जानेलाको बेला भयो भनेर भन्नुभयो क्या। पिता धन्यवाद, येशू मसीहको नाममा करोडौँ धन्यवाद गर्छु होइन। गवाई त अनगिन्ती दिनुभएको छ होइन। छोरीलाई पनि एसी दिएर बसेर खाने सन्तान होइन, केही गरेर खाने सन्तान बनाउनु भयो पिता। छोरीले पनि आज लगभग 13-14 दिन भयो होला काममा उसले हात हालेको पनि पिताको योजना के छ त्यो पुरा गरिसक्नुभयो होइन। पिताको योजना मलाई छोरी पास हुनु नै ठुलो गवाई हो होइन। संसारको लागि तुच्छ थियो तर ईश्वरको लागि उच्च स्थानमा मलाई राख्नुभयो पिता भन्दै फेरि पनि सम्मान के अरे यो गवाईलाई यही सम्मान के अरे समाप्त गर्न चाहन्छु। फेरि पनि पिताले चुनेर ल्याउनु हुनेछ होइन। बुधबार जुट्न पाइँदैन, त्यो पनि पितालाई सुम्पेको छु। पितालाई थाहा छ मेरो अवस्था कस्तो छ त, संसारको मान्छेलाई आफ्नो आफन्तलाई त थाहा छैन, तर मेरो पिता जान्दा हुनुहुन्छ। यो मनलाई हृदयलाई तलासेर आशिष वर्षाउनेवाला त एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। पिता जा धैर्य गर, तिमीलाई प्रतीक्षाको फल म मिठो दिन्छु भन्नुभएको छ। र पिता त्यो पनि मेरो लागि हजुरले पुरा गरिसक्नुभयो भन्दै आज महिमालाई महिमित बनाएर सञ्चालिका गर्नुहुने म्याम हजुरमा पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद। यस्तो मालिक परमार्थ चिनाउनु हुने परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि ताली नबजाउनु त हजुर पितालाई धन्यवाद। येशू मसीहको नाममा हस्त धन्यवाद।
सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर हामी सम्पूर्णलाई चिनाउनु हुने अहिले महिमा गरिरहनु हुने हामी सम्पूर्णका अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको होल फ्यामिलीमा एकदम शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी यसै शाखाको पनि हाम्रो अगुवा सर म्याम हजुरलाई पनि एकै मुष्टमा शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी दायाँ बायाँ रहेर, क्यामेरामा रहेर, म्युजिकमा रहेर, गेटमा रहेर, सम्पूर्ण आफ्नो आफ्नो स्थानमा रहेर कार्यभार सम्हाल्नुहुने सम्पूर्ण ईश्वरको आत्मिक जनहरूमा प्रति पनि म रिताको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। र आफ्नो कामलाई खाँची राखेर होइन ईश्वरको महिमा गर्नुपर्छ, ईश्वरको आशिष लिनुपर्छ भनेर आफ्नो समस्याहरू हट हुन्छ भनेर एकदम विश्वास गरेर होइन आउनुहुने ईश्वरको पवित्र सन्तानहरूप्रति पनि म रिता राईको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी मलाई ईश्वर चिनाउनु हुने मेरो दिदी र आमालाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र उहाँको होल फ्यामिलीमा पनि एकदम सुख शान्ति समृद्धि परमात्मा पिताले दिइसक्यो भन्न चाहन्छु। र यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु भयो सुषमा डङ्गल म्याम उहाँलाई पनि एकदम उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिनु भयो होइन गोपाल सर हजुरले, उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र उहाँको होल फ्यामिलीमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी हामी सम्पूर्णलाई होइन ईश्वर चिनाउनु भयो सुशीला म्याम हजुरमा पनि एकदम फेरि पनि उच्च सम्मान गर्न चाहन्छु। आज हामीलाई यस स्थानमा ईश्वर नचिनाउनु भएको भए हामी उद्धार खै कतै गएर पनि हुने थिएनौँ। यस स्थानमा जब सच्चाइ चिन्यौँ, हामीले उद्धार पायौँ, सुधार पायौँ, हरेक समस्याबाट मुक्त भयौँ कि भएनौँ हजुर? भयौँ होइन। त्यसको लागि पनि हाँप्छु। हामी सम्पूर्णलाई एकदम खडा र अडा गर्नुहुने एकमात्र ईश्वरको लागि सिरहान्दा उच्च पारेर एकदम सम्मान गर्नुहोस्। अरू कोही सम्मान गर्न सक्दैनौँ, धन्यवादको बलि चढाउन सक्छौँ र एकदम हात ताली ठोकेर उहाँलाई सम्मान दिन सक्छौँ। उहाँको लागि त्यही हो सबैभन्दा ठुलो कुरा, होइन त हजुर? र म गवाईतर्फ नै जान चाहन्छु र म आज मेरो छोरीको गवाई लिएर आएको छु मैले होइन। मेरो छोरी पहिला पहिला एकदम पढ्नमा एकदम अल्छी गर्थ्यो होइन। जब ईश्वर चिने मैले, जब ईश्वरमा प्रार्थना गरेँ, एकदम सम्मान उठाउन थालेँ, तब एकदम राम्रो हुँदै गयो होइन। फर्स्ट सेकेन्ड टर्ममा उहाँको एकदम मैले यहाँ आएर गवाई पनि भनेको थिएँ, साइन्समा लागेको थियो होइन। अहिले एससी दिनुभएको छ होइन, उहाँले साइन्समा लागेको थियो, अरू त सबै ठिकै थियो एकदम। ओपिटीमा पनि उहाँले एकदम उच्च अङ्क ल्याउनुहुन्थ्यो, अनि म्याथमा पनि राम्रै अङ्क ल्याउनुहुन्थ्यो, अरू होलमा सबैमा राम्रै अङ्क ल्याउनुहुन्थ्यो र साइन्समा चाहिँ उहाँले एकदम बिगार्नु भएको भनेर मैले यस स्टेजमा आएर भनेको थिएँ। तब यस स्टेजमा आएर मैले घोषणा गरेँ र अर्को इक्जाममा उहाँले एकदम उच्च अङ्क लिएर आएर पास गर्नुभयो। यसको लागि पनि पितालाई धन्यवाद गर्न चाहन्छु र येशू मसीहको नाममा। र अहिले एससीमा उहाँले पनि एकदम राम्रो अङ्क लिएर आएर पास गर्नुभएको छ, 3.74 नम्बर लिएर आएर एकदम ए प्लस ल्याउने योग्यको सन्तान ईश्वरले बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। जब उहाँको एससीको दिन सुरु हुन लागेको थियो, मैले राजु सरको घरमा बिहानै आएर एकदम सम्मान हक उठाएर उहाँसँग आशिष थापेको थिएँ। तब त उहाँले एकदम आशिष दिएर छोरीलाई एकदम उच्च अङ्क लिएर आएर पास गर्ने योग्यको सन्तान हजुरको बनाइसक्नु भएको भन्नुभयो। त्यस्तो नभन्दै उहाँले एकदम राम्रो अङ्क लिएर आएर पास गर्न सक्नु भएको छ। यसको लागि म ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। र त्यस्तै हाम्रो एरिस बाबुले पनि होइन 3.60 नम्बर लिएर आएर एकदम उच्च अङ्क लिएर आएर पास गर्नुभएको छ। उहाँलाई पनि ईश्वरको परिपूर्ण आशिष परिसकेको छ। धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। र हिजोको दिनमा म पनि एकदम दलदलमा थिएँ। यो घुँडा दुखाइको कारणले के मात्रै गरेन, म बच्चादेखि नै एकदम घुँडा दुखाइको पीडामा थिएँ होइन। कति थामी झाँक्रीकोमा गएँ होइन, कति मठ मन्दिर गएँ, कहीँ गएर पनि भएको थिएन। जब म कराते खेल्नु पर्थ्यो, कराते सिकाउनु पर्थ्यो, मेरो पेसा नै त्यही थियो होइन। त्यो कराते खेल्ने स्थितिमा मेरो घुँडा एकदम दुख्थ्यो। तब दिदीले यस स्थानमा मलाई सच्चाइको मार्गमा डोराएर ल्याउनु भयो होइन। त्यो दिनदेखि मलाई घुँडा दुख्ने, यो टाउको दुख्ने येशू मसीहको नाममा हट गराउनु भयो पिता गुरु येशू मसीहको नाममा। धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। दिदी पहिला पहिला मैले एकदम मेरो होइन, म दाईको कारणले यहाँ जुटेको थिएँ। जब दाई बित्नुभयो, तब दाई बितिसकेपछि म सच्चाइ आउनु पनि अलिकति टाढा टाढा भएर गएको थिएँ। अनि दिदीले जब भजन गाउनुहुन्थ्यो होइन, वचन भन्नुहुन्थ्यो, दिदीलाई मैले गाली गर्थेँ कि त्यो दुष्ट शैतानको कारण रहेछ नि त होइन, दुष्ट शैतानको युक्ति रहेछ नि, यसले के अरे महिमा नजाओस्, यसले भजन पनि नभनोस्, महिमा नगरोस्, गवाई वचन पनि नसुनोस् भन्ने दुष्ट शैतानको युक्ति रहेछ। जब मैले मेरो भान्जाको कारणले फेरि म ठुलो दुर्घटना भएको थियो मेरो भान्जाको कारणले। आज समय छोटो छ, घन्टी बजिसकेको छ होइन, छोटकरीमा भन्न चाहेँ। उहाँ भान्जाको ठुलो दुर्घटना भएको थियो। त्यो दुर्घटनाबाट भान्जा मुक्त भएपछि मैले फेरि विश्वास गर्ने योग्यको सन्तान के अरे ईश्वर पिताले मलाई बनाउनु भयो। त्यसपछि म विश्वास गर्दै गएँ। अहिले आएर होइन म्याम सर सँगसँगै हिँड्न पाएको छु होइन, सुशीला म्यामको बडीगार्ड हुन पाएको छु। यसको लागि पनि पितालाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। ईश्वरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा।
ईश्वर तिमीले दिएको साथ कहिले छुट्ने छैन है मबाट। ईश्वर तिमीले दिएको साथ कहिले छुट्ने छैन है मबाट। भोलि
ब्रह्माण्डकी सृष्टिकर्ता महान अनुग्रहकारी परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। यसरी नै हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सत्साई केन्द्रमा हुनुहुने हाम्रा प्रमुख सर हजुर प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको सदा सदा सम्पूर्ण परिवारमा समेत भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी यस स्थानमा हुनुहुने हाम्रा चारैजना हाम्रा अग्रज अगुवा सर हजुर, म्याम हजुरहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको सदा सदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसरी नै वाद्यवादनमा हुनुहुने सर हजुरहरू, क्यामेरामा हुनुहुने सर हजुर, काउन्टरमा हुनुहुने सर हजुर र हाम्रो लिडर सर हजुर, म्याम हजुरहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको सदा सदा भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। यसरी नै परमेश्वरका एकदमै आत्मिक सन्तानहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको सदा सदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसरी नै आजको यो महिमित महिमा सञ्चालन गर्नुहुने हाम्रो काश्मीरी म्याम हजुरलाई पनि म उच्च सम्मान गर्दै परमेश्वरको सदा सदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त यो समय पनि हजुरले दिनुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता हजुरलाई धन्यवाद। मैले सुसमाचार पाएँ पोखराको बसाइमा हुँदाखेरि एकदमै बिमारीको अवस्थामा छिमेकी दिदी, उजेली दिदी र मिना बहिनीद्वारा सुनाउनु भएको थियो। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सदा बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी पोखरामा नै ग्रहण गरेँ हरिमाया म्यामद्वारा र चङ्गाइले तारा म्यामद्वारा। उहाँहरूमा पनि परमेश्वरको सदा सदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पिताले एकदमै सांसारिकमा एकदमै दुःख कष्टकर जीवनहरूबाट यस स्थानमा ल्याएर यसरी गवाई भन्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सुसमाचार सुन्ने समयमा पनि म एकदमै दुवै खुट्टा एकदमै सुन्निएको थियो, सास फेर्न गाह्रो थियो, एकदमै थलामा थिएँ र सुसमाचार पाएँ त परमेश्वरमा राज्यमा गएर ग्रहण चङ्गाइ भयो। त ईश्वरले मलाई एकदमै आशिषित बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो जीवन यस्तो थियो कि धेरै पटकसम्म म थला परेर बिरामी हुन्थेँ, बिरामीको बिमारी भइरहन्थेँ। त आफ्नो जुन दैनिकी कार्य कामहरू गर्नुपर्ने एकदमै बाधा अवरोधहरू आइरहन्थ्यो। त यस्तो समयहरूबाट पनि परमेश्वरले एकदमै उच्च स्थानमा राखेर अहिले भलाचङ्गा राख्नु भएको छ। र घर परिवारमा पनि ऋण थियो र परिवारहरूमा पनि श्रीमानमा पनि रोगहरू थियो, सुगर अनि पाइल्स जस्ता रोगहरू थिए, प्रेसर जस्ता, अनि त्यो रोगहरूलाई पनि परमेश्वर पिताले हटाइदिनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यो एकदमै त्यो ऋणको एकदमै बोझ थियो, त्यो पनि परमेश्वरले हटाइदिनु भयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस समयमा आफूलाई पुग्दो एकदमै आर्थिकबाट अनि हरेक समस्याहरूबाट म मुक्तमा राखिदिनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले वचनद्वारा भन्नुभएको छ, मेरो सन्तान तिमीलाई मैले सधैँभरि रहने प्रेमले प्रेम गरिरहनेछु, तिमीलाई मैले दयाले खिच्नेछु र तिमीलाई मैले पुनर्निर्माण पनि गर्नेछु भन्नुभएको छ। सो वचनअनुसार मलाई गराउनु भएको छ।
पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसरी नै यस सालभित्र, यस 1-2 महिनाभित्र सानातिना गवाईहरू मैले धेरै नै घरायसी कार्यहरूमा अनि आफूले सँगै राखेका आफ्नो बच्चा त ठुलो भइसक्नु भएको छ, त सँगै भदाभदिनीहरू राख्ने गर्थे, राखेको छु। त उनीहरूको पढाइमा पनि एकदम सुधार आएको छ, राम्रो राम्रो श्रेणीमा उनीहरूले पास गर्नुभएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त म आज अलिकति स्पेसल गवाई के भन्दैछु भने मेरो माइती घर परिवार, माइती घर वंशजको एउटा यस्तो गवाई छ। एकदमै गर्मिनी नाग मारेको दोषमा जुन हाम्रो माइती घर वंशजको घर परिवारहरूलाई एकदमै समस्यामा ल्याइरहेको थियो। हरेक पुस्ताहरूलाई कसैलाई आगोमा पारेको थियो, कसैलाई बाढी पहिरो लागेर एकदमै धन सम्पत्ति नष्ट भइरहेको थियो, त यसरी बिरामी पनि ल्याइदिएको थियो। अनि मान्छेहरूलाई अशान्ति, झैझगडा, साथै निसन्तान पनि बनाएको थियो, अनि अन्धोपन, यस्तै धेरै किसिमका समस्याहरू ल्याइदिएको थियो। त हाम्रो यो वंशज, माइती घरको वंशजबाट एकदमै 3 जना व्यक्तिहरू, एउटा साथै मेरै बहिनी अनि हाम्रो अरू घर परिवार अथवा हाम्रै पुस्ताको एउटा भाइ र एउटा काका पर्ने चाहिँ नि उहाँहरू घर परिवारबाट सम्पर्कविहीन भएर हराइरहनु भएको थियो। त जुन दिनबाट हाम्रो घर परिवारले ग्रहण परमेश्वरलाई चिन्यौँ, ग्रहण गऱ्यौँ, त यस समयसम्म पटक पटक गरेर उहाँहरू तिनैजना घर परिवारको सम्पर्कमा आइसक्नु भएको छ। पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यसरी बहिनी सम्पर्कविहीन भएको यो केही समयमा चाहिँ नि एकदमै पीडा त भइरहेको थियो। त कुनै ठाउँमा मलाई यस्तो लाग्थ्यो कि बेवारिसे मानिसहरू देख्दा, बेवारिसे लासहरू देख्दा एकदमै मन चर्किएर आउँथ्यो। त मेरो बहिनी पनि त्यस्तै बेवारिसे भएर हिँडिराखेको त छैन भनेर प्रश्न आउँथ्यो। तर पिता हजुरले अनगिन्ती धन्यवाद। पिताले वचनद्वारा मलाई सम्झाइरहनु भएको थियो, मेरो सन्तान त्यो हराएकोलाई मैले खोज्नेछु र त बाटो बिराएकाहरूलाई मैले फेला पारेर ल्याउनेछु भन्ने वचन मैले पाएको थिएँ शास्त्रद्वारा। त पितासँग मैले यही मागिरहन्थेँ कि परमेश्वर पिता जुन त्यो बेवारिसी अवस्थामा हुनुहुन्छ हरेकलाई चाहिँ नि तपाईँले सम्हाल्नुहोस् भनेर मागिरहन्थेँ। पिताले साँच्चै नै यस समयसम्म उहाँले खोजेरै ल्याइदिनु भएको छ। पितालाई यसमा अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिताले अझ भन्नुहुन्छ, हे मेरो सन्तान, तिमीले त्यो साना भयो, त्यो हरायो बिरायो भनेर तिमीहरूलाई तिमीले हेला नगर। मेरो सन्तान, तिमीहरूलाई चाहिँ नि जब तिमीहरूले तिनीहरूलाई प्रेम गर्छौ त मैले पनि तिमीहरूलाई प्रेम गर्नेछु र स्वर्गको एकदमै उच्च स्थानको आनन्दमा मैले राख्नेछु भनेर मलाई सम्झाउनुहुन्छ। पिता हजुरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै। अब समयको अभावले गर्दा धेरै कुरा बोल्न असमर्थ भएँ। त आजको मेरो यो परमेश्वरले दिनुभएको गवाई वचनद्वारा हजुरहरूमा एकदमै उत्तम आशिष मिलिसकेको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हजुरहरूको गवाईले पनि मलाई एकदमै उत्तम आशिष मिलिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वर हजुरलाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरको लागि फेरि पनि हैन 3 घन्टाको समय ठ्याक्न अलिकता गाह्रै हुन्छ हैन, कोही त झुम्म परेर बस्नु भएको देखेको थिएँ। त परमेश्वरको लागि फेरि पनि सम्मानको साथ शिरभन्दा माथि नगएर तालीले सम्मान गरौँ भन्दै ईश्वर परमात्मा परमेश्वर पिता माग्न चाहन्छु। त दायाँ बायाँ रहनुहुने लिडर सरजी, म्यामजी र बाते भजनमा रहनुहुने सरजी, म्यामजी र परमेश्वरको कार्य गरिरहनुहुने, ठाउँ ठाउँमै कार्य गरिरहनुहुने सरजीहरूमा पनि एकदम शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरका सन्तानहरूमा पनि म आशा मगरको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त मैले पनि ईश्वर चिने दुःख कष्टमा होइन, त मलाई पनि शुभको समाचार सुनाउनु भयो। यसै शाखाका अग्रज अगुवा हुनुहुन्छ राजु अधिकारी सरजी, फेरि पनि उहाँलाई एकदम नमन व्यक्त साथसाथै परमेश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। त मलाई ग्रहण गरिदिनु भयो म्यामजी र चङ्गाई गरिदिनु भयो सरजी, दुवै सरजी म्यामजीलाई एकदम परमेश्वर पिताको भरिपूर्णका आशिष भन्न चाहन्छु। अझ पनि परमेश्वर पिताको एकदम भव्य र सभ्यले काम गरिरहेको हुन देख्न पाऊँ भन्दै उहाँहरूलाई पनि ईश्वर परमात्मा परमेश्वर पिताको भरिपूर्णका आशिष भन्न चाहन्छु। त मैले पनि एकदम दुःख कष्टमा परमेश्वर चिने होइन, हिजोको दिनमा दलदलमा थियो भने जुन दिनदेखिबाट मैले पनि परमेश्वरको चाहिँ रोमी 10:9 अङ्गीकार गरेँ, त्यस दिनदेखिबाट चाहिँ परमेश्वर पिताले यति सुख शान्ति समृद्धि होइन सम्पूर्ण चिज कि हामीले चाहेको भन्दा पनि एकदमै डबलै आशिष दिएर उच्च स्थानमा राख्नुभएको छ। त परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मलाई पनि एकदमै उन्नति सँगसँगै हालत पनि आएको थियो। त त्यो हालतलाई मैले हेरेन, त परमेश्वर पिताको महिमा हेरेँ, त हालतलाई टेक्दै गएँ, त परमेश्वर पिताको म खुसी र महिमा हेर्दै गएँ। त दुष्ट शैतान चाहिँ येशूमा हट भएर गएको थाहै भएन है। त यसमा पनि परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त जति चिन्ता पर्यो होइन, त्यति रोगले चाहिँ समाउँदो रहेछ। हिजोको दिनमा आफूलाई भनौँ न परेको चिन्ताले शोकले गर्दा आफ्नो शरीरलाई दोस्रो शैतानले कब्ज गरेको थियो होइन। त मलाई पनि एकदम सुगर होइन कोलेस्ट्रोल निकालिदिएको थियो। सुगर खाएर 800 निकालेको थियो भन्दा नखाएर 500 निकालेको थियो हिजोको दिनमा दोस्रो शैतानी आत्माले। त मैले डाक्टरसँगै सल्लाह गरेँ, त डाक्टरसँग सल्लाह गरेर नै हामीले पनि परमेश्वर पितासँग माग्ने हो नि होइन। त डाक्टरसँग सल्लाह गरेर तिमीलाई यति यति यो छ, त औषधि चलाउनु पर्छ भनेको थियो। त मैले एक महिनासम्म पनि चलाएको थिएन त्यो औषधि, मैले परमेश्वर पितालाई सुम्पेको थिएँ। त परमेश्वर पिताको इच्छा योजना होइन, परमेश्वर पिताद्वारा नै मैले सुम्पिदिएँ। त अर्कोचोटि जाँदा एकदम 300मै ल्याइदियो फेरि पनि। तर पनि म 300-400मा डर मानेन। क्यान्सर जस्तो रोग होइन, फोक्सो कुहिएको त्यस्तो रोग, किडनी जस्तो खराबी रोगलाई त येशूमा हटाएर भला चङ्गा साथ र नयाँ किडनी, नयाँ फोक्सो, नयाँ ब्लड दिनेले त्यो मेरो सही त जिरोमा ल्याइदिनुहुन्छ एक दिन अवश्य भनेर चाहिँ मैले ढुक्कको विश्वासको साथ म अघि बढेँ। त अहिले चाहिँ मेरो सुगर छँदै छैन, कोलेस्ट्रोल त झन् उति धेरै घटायो। त परमेश्वर परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। विश्वास गर्नुहोस्, आज नदिए के भो, एक दिन त अवश्य दिनुहुन्छ, त कडा दिनुहुन्छ। कहिले पनि त्यो पवित्र मन्दिरमा बस्न नसक्ने तरिकाले दिनुहुन्छ परमेश्वर पिताले। त परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त अहिले मेरो बाबुलाई यस्तो शैतानी आत्माले चाहिँ चलाइराखेको छ। मैले 2 वर्षदेखिबाट चाहिँ महिमा हिँडाएको बच्चा, त्यस्तो भजनबाट उत्साहित हुने बच्चा, एकदमै जति बच्चा ठुलो भयो त्यति परमेश्वरप्रति मन दिन्छ होला, बुद्धि दिन्छ होला भन्दै परमेश्वरप्रति छोडिदिएको बच्चा अहिले मेरो बाबु परमेश्वरमा झुक्न मान्दैन होइन। त एकदमै परमेश्वरद्वारा अस्तिको एक्जाममा मैले त मेरो छोराले 3 सम्पूर्ण चिज उहीँ बच्चालाई सुम्पी, परमेश्वर पितालाई सुम्पिदिएँ। त परमेश्वर पिताले इक्जाम पनि राम्रो दिएर सफल बनाउनु भयो। त परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त अवश्य पनि यो भवनमा एक दिन नभए एक दिन परमेश्वरलाई सुम्पिदिएको सन्तान हो नि त मैले त उसलाई एक दिन मैले हिँड बाबु भन्नु नपर्ने तरिकाले ऊ आफै यहाँ आउने योग्यको परमेश्वर पिताले पुरा तयारको साथ पारिसक्नुभयो भन्दै परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त हिजोको दिनमा के गवाई भनौँ के गरौँ जस्तो हुन्थ्यो, मेरो पालो नआए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अहिलेको समयमा चाहिँ बोल्दा बोल्दै टाइम गएकै थाहा पाउँदैन है। अझै कति परमेश्वरले दिनुभएको गवाई छ। परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मेरो गवाईले हजुरहरू सम्पूर्णलाई चाहिँ एकदम दबाई भइसक्यो। त परमेश्वरले दिनुभएको हजुरहरूलाई दिनुभएको गवाईले मेरो घर फ्यामिली र मेरो बच्चाहरूमा पनि एकदमै दबाई भइसक्यो। त नानीको गवाई पनि छ, कुनै दिन भनौँला होइन, यो पनि परमेश्वरको योजना, परमेश्वरको चाहत, हाम्रो चाहतले हुँदैन। त भन्नुभएको छ नि परमेश्वर पिताले होइन, तिमी रायोको दाना जति विश्वास गर, तिमीलाई म स्वर्गको मुकुट दिँदैछु भन्नुभएको छ होइन त हजुर?
हजुरको समय सकिसकेको छ, कृपया
त परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मेरो गवाई वचनले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो भन्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते। आजको सञ्चालिका म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष है।
सर्वशक्तिमान परमेश्वर, आकाशलाई फैलाउनुहुने, पृथ्वीलाई जग बसाल्नुहुने, हामीलाई पनि आमाको काखमा कोखमा सृष्टि सृजना गर्नुहुने परमेश्वर, तिनै लोकका मालिक, स्वर्गका राजा, धरतीका महाराजा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र सत्य ईश्वर आत्माभित्र हुनुहुन्छ भनेर चिनाउनुहुने महान अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवार, यस स्थानका हाम्रा दोये सर हजुर, दोये म्याम हजुर, उहाँको समस्त परिवार र विश्वभरि जति पनि जहाँ पनि परमेश्वरको महिमामा खट्नुहुने समस्त अग्रज, समस्त लिडर, समस्त पवित्र सन्तान, यस स्थानका पनि समस्त अल्लो छेउदेखि पल्लो छेउसम्म, बाहिर भित्र, गेटमा, काउन्टरमा जहाँ पनि बस्नुहुने समस्त पवित्र सन्तान, स्वर्गीय राजदूतहरू, लिडर सरज्यू, म्यामज्यू, समस्तमा एकमुष्टमा सुसम्मान नमन र परमपिता परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई सुसमाचार सुनाउने कमला ओली ग्रहण गरिदिने, कश्मीरा मरासनी चङ्गाई गराइदिने हाम्रो श्रेष्ठ सर, उहाँहरू तिनैप्रति म एकदम मेरो आत्मैदेखि सुसम्मान नमन र परमात्माको भरिपूर्णको आशिष भन्न चाहन्छु। जुन दिन श्रेष्ठ सरको हात मेरो शिरमा पर्यो, परमेश्वरले मलाई भला र चङ्गा राखेर मलाई आनन्द हर्ष दङ्ग बनाउनु भएको छ। पितालाई धन्यवाद। टाउको दुख्ने, निन्द्रा नलाग्ने, पैताला पोल्ने, पिडुला फर्कने, ऐठन हुने र गलाको समस्या, आवाज सदाको लागि बन्द हुन्छ भन्नुभयो डाक्टरको द्वारा, र स्पाइनल कर्डको समस्या, यावत समस्याबाट म ग्रसित थिएँ। त परमेश्वरको राज्यमा आएपछि ती सारा समस्यालाई परमेश्वर पिताले पानीले पखालेर मेरो जीवनमा अमृत भरिदिनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गत 82 साल, अहिले 83 साल होइन, 82 साल मलाई अलिकति समस्या आएको थियो। विगत हिउँ ताका होइन, दसैँ तिहार मानेपछि हिउँ माघ फागुन ताका म कस्तो थिएँ सबैलाई अवगतै छ। त अहिले मलाई परमेश्वरले फेरि पुनः जीवन दिन्छु भन्नुभएको छ। तेरो गलेको हड्डीलाई पोषण भर्छु भन्नुभएको छ। तेरो टुटेको हृदयलाई मलमपट्टि लगाउँछु भन्नुभएको छ। पिताले आज जस्ताको तस्तै मलाई त पहिलाको भन्दा पनि बढी तागत बल दिनुभएको छ। एकदम उत्साहित हुनुभएको छ, मलाई बनाइदिनु भएको छ। त पितालाई जोरदार ताली। मलाई दिनुहुने ईश्वरले तपाईँहरूलाई पनि दिनुहुन्छ, दिइसक्नुभयो भनेर एकदम आनन्दित हुनुहोला, गनगन नगर्नुहोला। परमेश्वरलाई गनगन मन पर्दैन।
धन्यवाद देऊ, पाउन बाँकी कुरामा प्रार्थना गर, निरन्तर प्रार्थना गर, सङ्कष्टमा धैर्य गर, होइन? सङ्कष्टमा धैर्य गर, दृढ प्रतिज्ञा गर्नु भने परमेश्वरले सबै मनोकामनाहरू आवश्यकता हेरेर पुरा गर्नुहुन्छ। पितालाई यसमा पनि धन्यवाद। मसीह येशूको नाममा सबैजनालाई समय सीमा निर्धारित भएको छ, त्यही भएर घडीतिर आँखा गइरहेछ। छिटोभन्दा छिटो भन्छु। आज एउटा गवाईले उत्साहित गराउँछु म। आजै मात्रै मैले एउटा गवाई सुनेको थिएँ। यो चाहिँ पञ्चायतकालतिरको हो। पञ्चायतकालमा मेरो घर छिमेकमा एउटा मेरो पुसाइँ भन्थ्यौँ हामी फुपूको बुढालाई, उहाँ क्रिस्चियन हुनुभएको, गाउँले समाजले देश गाउँ निकाला गरेर यति धेरै दुःख दिनुभएको। त्यो म भर्खर भर्खर सिक्ने बेलामा 42-43 सालतिर मलाई अचम्म लाग्थ्यो। ठ्याक्कै त्यस्तै गवाई क्या, एकजना आमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ चर्चमा जानुभएछ, परमेश्वरलाई चिन्नुभएछ, हामीले बुझेको यही हो होइन। तर उहाँको बुढाले यति धेरै पिट्नु भएछ, पिट्दा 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 मर्नु भएछ, अब संसारको भाषामा मर्नु भएछ। अनि त्यो पोइ चाहिँ एकदम डराएछ र ठुलो ठुलो खाल्टो खनेर पुरेछ र अब पुलिसले पिट्नुभन्दा पहिले आफै पुलिसमा समर्पण गर्न गएछ। त्यसपछि त्यो सबै कुराहरू प्रक्रिया पुर्याएर पुलिसहरू त्यो स्थल त्यो उत्खनन गर्न त्यो खन्न आउँदाखेरि खन्दाखेरि लास बाहिर झिक्दाखेरि लगभग 3 घन्टाको समय भइसकेछ। त्यसपछि लास चाहिँ त्यो लट्ठीले कोट्याइरहेछ पुलिसले, अनि त्यो कोट्याउँदा कोट्याउँदै त्यो त सास धुकधुकी रहेछ। अनि त्यहाँबाट एकछिन पानी सानी छम्केछन्। त्यसपछि आमा भनेर भनेको त यतिखेर 3 घन्टाको समय बितेको थियो अरे। अनि त्यो आमाले त हजुर भन्नुभएछ क्या, पिता हजुरलाई धन्यवाद, यो त ठ्याक्कै येशू मसीहको जस्तै क्या कहानी होइन। त्यसपछि बिस्तारै पानी खुवाएछन्, त्यो आमा उठ्नु भएछ। अब येशू मसीह भन्ने कि नभन्ने भनेछ पुलिसले, म त भन्छु भनेछ। पुलिस त हो होइन, ड्याममा एक लाठ हानेछ लाठोले त्यो पुलिसको लौरीले। त्यसपछि फेरि एकछिनपछि धन्यवाद पिता भनेर उहाँले चाहिँ, अनि फेरि यसो भन्छेपछि भन्दिनस् भनेपछि फेरि पनि भन्छु, त श्रीमानलाई छोड्छेसी येशूलाई भनेपछि दुवैलाई छोड्दिनँ भनेपछि फेरि अर्को डन्डा वर्षाएछ। अनि त्यसपछि फेरि उहाँले धन्यवाद ईश्वर भन्नुभएछ। त्यसपछि फेरि तेस्रो पल्ट पनि त पहिलाई छोड्छेस् कि येशू मसीहलाई छोड्छेस् भनेर एक डन्डा बजाएछ ढाडमा पुलिसले। कस्तो होला पुलिस सुन्नु न अब होइन। उहाँले त म मर्न परे मर्छु, मेरो पहिला छोड्न परे नि छोड्छु, म त येशू मसीहलाई छोड्दिनँ भनेपछि पुलिस पनि हार खाएर गएछ क्या। म त यति उत्साहित भएको त्यही भएर होला आज म असाध्यै खुसी भएको छु क्या। बिहानैदेखि म यस्तो प्रफुल्लित सबै काम भ्याएर आज म आनन्दले परमेश्वरको महिमा गर्छु भनेर आएको। सधैँभरि 8 जना हो नि, आज त 10 जना हेर्नु न, मलाई नै बोल भने त होला नि पिताले होइन। ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। म सकेसम्म एकदमै थोक्को समय लिन्छु। पितालाई धन्यवाद। थोरै वचन पिताको आत्मा भएर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एकै मिनट नबजाइदिनु होला। परमेश्वरलाई धन्यवाद। बढीमा 2 मिनटमा म यो वचन सकिहाल्छु, किनकि कहिलेकाहीँ हामीलाई वचन पनि चाहिन्छ हजुर, वचनले बचाउँछ। पितालाई धन्यवाद। यो चाहिँ यशैयाको 6मा, यशैया 6मा 6को 2-1 बाट, उजियाका राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। यशैयाले है, उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो, उहाँको मासतिर सराफहरू भनेको छ। यो चाहिँ सराफ भनेको चाहिँ स्वर्गदूत हो। सराफहरू खडा थिए। 1 मिनट समय दिनुहोला पिता हजुरलाई धन्यवाद। प्रत्येकका 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटा पखेटाले आफ्नो खुट्टा ढाकेका थिए, 2वटाले तिनीहरू उड्दै थिए। पितालाई धन्यवाद। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र पवित्र। एकदम वचनमा ध्यान दिनुहोला हजुरहरू। परमेश्वर एकदम पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। जसरी समुद्र पानीले ढाकेको छ त्यसै गरी परमेश्वरको महिमाले समुद्र ढाकिसक्यो, परमेश्वरको महिमाले संसार ढाकिसकेको छ। घोषणा गर्नुहोला हजुरहरूले। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए, स्वर्गदूतको शक्ति सारा संसार हल्लियो, मन्दिर धुवाले भरियो। मैले भने, यशैयाले भन्नुभयो, धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र म अशुद्ध ओठ भएका मानिसहरूका बिचमा बस्दछु। मैले मेरा आँखा सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। किनकि हामी अशुद्ध ओठ भएको मान्छेकोमा बसेका छौँ र हाम्रो ओठ अशुद्ध वरिपरिको वातावरणले बनाइदिन्छ र तापनि हामीले एकमात्र परमेश्वरलाई देखेर अगाडि बढ्नुपर्छ। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो, तिम्रो पापको प्रायश्चित भयो। स्वर्गको वेदीको भुङ्ग्रोले डामेर यशैयाको ओठलाई परमेश्वरले चाहिँ स्वर्गदूतद्वारा शुद्ध पारिदिनु भयो, सबै अधर्म हटाइदिनु भयो र अब परमेश्वरले अराएको र खटाएको काममा चाहिँ उहाँ जानुहुन्छ। ईश्वरलाई धन्यवाद। तब उहाँले यशैयाले परमप्रभुको आवाज सुन्नुभयो, म कसलाई पठाऊँ? आवाज सुन्नलाई हामी पवित्र हुनुपर्छ हजुर। म कसलाई पठाऊँ, हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस् भनेर यशैयाले परमेश्वरसँग बोल्नुभयो। उहाँले मलाई भन्नुभयो, जाऊ गएर मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ, किनकि तिनीहरूको हृदय कठोर भएका छ। होइन हजुर? आँखा भएर अन्धो, कान भएर बहिरो, हृदय भएर बोधो पारिदिएको थियो भने आज परमेश्वरले तेस्रो नेत्र खोलेर स्वर्गको ज्ञान विवेक हामीलाई दिनुभएको छ। पिता हजुरलाई धन्यवाद। यो अमूल्य समय परमेश्वरले दिनुभएको समयले यसै वचनद्वारा यहाँहरू म लगायत यहाँहरू सम्पूर्णको ओठलाई परमेश्वरले एकदमै शुद्ध पारिसक्नुभयो, हाम्रा सारा अधर्म हटाइसक्नुभयो। तिम्रो हातलाई खराबीबाट टाढा राख, तिम्रो ओठलाई जिब्रोलाई छली कुरा बोल्नबाट टाढा राख भन्नुभएको छ। त पितालाई धन्यवाद। जब हाम्रो अधर्महरू नष्ट हुँदै जान्छन् त परमेश्वरका कामहरू हामी गर्न सक्छौँ, सक्दैनौँ हजुर? पितालाई धन्यवाद येशू मसीहमा भन्दै यो अमूल्य समयलाई मेरो महान अग्रज अगुवालाई धन्यवाद, त्योभन्दा पनि महान मेरो पितालाई धन्यवाद। र आजको महिमाको प्रस्तोता हाम्रो कश्मिरा म्याम, उहाँको घर परिवार जीवनमा आशिष, उन्नति, प्रगति सदा सदा बर्सिरहोस्। एकदम उत्साहित मन, परमेश्वरको ज्ञान बुद्धि सधैँभरि मिलोस् भन्दै म यहाँबाट ओझेल भएँ। हस्त।